नमस्ते सबैजनालाई, स्वागत छ चिनजान टीभीमा। र आज चाहिँ मैले मम्मी बुवाको लागि चाहिँ मकैको भात पकाएकी छु। मकै चाहिँ पहेँलो मकै र सेती मकै रहेको छ। बुवा मम्मीलाई चाहिँ च्याख्ला अनि कोदोको पिठो, फापरको पिठोबाट बनेको ढिँडो र मकैको च्याख्ला चाहिँ एकदम मनपर्छ, किनभने मम्मी बुवालाई नै सुगर छ। त्यस कारणले गर्दाखेरि चाहिँ मकैको भात होला यो चाहिँ, तर हामी चाहिँ खाँदैनौँ, हाम्रो लागि चाहिँ चामलको भात रेडी हुँदैछ। यो चाहिँ बुवा मम्मीको लागि खाना रेडी भयो है त गाइस। अनि यता चाहिँ करेला पनि रेडी भयो, डढेर भस्म भयो। र आज चाहिँ पहिला पहिला चाहिँ हामी यस्तो यो जलुको है खोलामा पाउँथ्यो, यस्तो चाहिँ खान्थ्यौँ क्या, तर अहिले चाहिँ यस्तो खाना परेछ। यो चाहिँ कर्कलोको गाभा हो। अनि यसलाई यसरी केलाएर अनि मिठो पारेर म कुकरमा सिटी लाएर आज पकाउँछु। अनि च्याख्लाको भातसँग मम्मी बुवाले खानुहुन्छ, हामी चाहिँ मकैको भातसँग खान्छौँ है गाइस। यस्तो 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 यो गाभा छ नि, यो चाहिँ मिठो हुन्छ। तर यो पात पनि हाल्छु मैले चाहिँ, यो पातलाई चाहिँ यस्तो गरेर खान मिल्छ, मिठो हुन्छ। ल
पतिर 6 भित्र
तल्लोमा चाहिँ 106,
माथि माझा 5, दुईपट्टि माझा 5, दुईपट्टि छेउमा एकै एक।
माझामा 5, तलतिर चाहिँ कति 1 1 151 माथि। अब एकछिन त हजुर भर्खर हिँडेर आउनु भयो नि त, त्यही भएर अब एकछिनपछि फेरि हात खुट्टा धोएर आएर जाँच्नुपर्छ। त्यो भर्खर हिँडेर आएर त्यस्तो। ल है, म चाहिँ कर्कलो पकाउँदैछु। अहिले चाहिँ प्याज, अघि नै चाहिँ जिरा अनि त्यस पछाडि खोर्सानी फुराइसकेँ, प्याज आलु। मैले चाहिँ यो कर्कलो पकाउँदाखेरि चिप्ली भ्यान्टी पनि हाल्छु, किनभने चिप्लो हुन्छ नि त अनि मिठो हुन्छ। अनि यो आलु, चिप्ली भ्यान्टी, प्याजलाई चाहिँ एकछिन फुराउने, अनि त्यस पछाडि यो कर्कलो हाम्रो पखालिसकेको छ यो मजाले। अनि यस्तै मेहेन्दी लगाए जस्तो हुन्छ नि त, यो एकदमै एनर्जी हो यो, धेरै पनि खानु हुँदैन, एभ्री डे खानु हुँदैन, यो एनर्जीवाला हो नि त। अनि अब हामी युरिक एसिड, थाइरोइड हुनेहरूलाई त झन् के होला त्यो चाहिँ थाहा छैन, के असर गर्छ थाहा छैन। अनि अब हामी यसलाई राख्छौँ कुकरमा। कुकरमा पकाउँदा चाहिँ यो सबै मजाले गल्ने भएको भएर चाहिँ म चाहिँ प्रायः कुकरमै पकाउँछु यो कर्कलोलाई। यसलाई एकछिन अब हल्का यो गलिसके पछाडि चाहिँ नुन, बेसार, मसलाहरू, टमाटरहरू हालेर राख्ने। टिमुर चाहिँ अलि धेरै राख्नु, पिसेको छ भने थोरै राख्नु भयो नि हुन्छ। यो गेडा चाहिँ अलि धेरै राख्नुपर्छ, किनभनेदेखि यो अलि कुनै कुनै कर्कलो चाहिँ कोक्याउने पनि हुन्छ, त्यो भएको भएर चाहिँ टिमुर राख्नुभयो भने चाहिँ कोक्याउँदैन है। यो चाहिँ अब यो कर्कलोलाई बनाउने आइडिया भयो भने चाहिँ यो मासुभन्दा पनि मिठो हुन्छ। यसलाई चाहिँ एकदम ध्यान दिएर पकाउनु पर्ने हुन्छ है। अब यो हल्का गल्दैछ, त्यति बेलासम्म चाहिँ अचार, नुन, मसलाहरू सबै हालेर स्वाइँ स्वाइँ सिटी लगाइदिने। अनि निकालिसके पछाडि चाहिँ यसलाई अब सुरुमा कागती हाल्यो भने त तितो हुन्छ नि त। अब मलाई चाहिँ त्यस्तो लाग्छ, अब सुरुमा कागती हाल्यो भने चाहिँ तितो हुन्छ, अनि लास्टमा पाकिसके पछाडि स्वाट्ट सबै त्यो कागती चाहिँ कुकरमै यतिको भइसके पछाडि चाहिँ रस तातो रहेछ।
पनि
के हो रे यो कर्कलो? के भन्छ रे बुवा, च्याख्ला खस्रो भएछ हो, च्याख्ला कस्तो खस्रो आएछ क्या,
अलिक पानी कम भयो,
पानी कम भएछ। कर्कलोमा चाहिँ मैले चिप्ली भ्यान्टीहरू मिसाएर
पानी कम भएको। यो दुई अङ्क पुरी चाहिन्थ्यो।
त्यो अम्काएर त्यो मैले बिहानै पकाइदिएँ क्या 8 बजे, तपाईँ व्यस्त हुनुभयो। ल खानु, गम गम खानु त। च्याख्ला भात, कर्कलो, मोही, बुवाले सरप्प खानुभयो। ल मै चाहिँ मिठो रहेछ।
मिठो रहेछ,
ल है, मैले चाहिँ आज कर्कलो अघि नै मैले देखाएको थिएँ नि, त्यो चाहिँ पाकिसकेको छ।
त्यही मिठो।
कर्कलो, करेला, माछा, यो कुखुराको मासु पनि छ। ल कस्तो मिठो। अलिकति रस बेसी भएछ क्या कर्कलोकोमा, नभए जम्मै हुन्थ्यो अझै पनि। तातो तातो।
ल आज चाहिँ के को तरकारी फेरि यो?
आज चाहिँ मैले घिरौला अनि त्यसपछि बोडी अनि यहाँ थोरै सिमी नि रहेछ, दुईटा सिमी मिसाएर हाम्रो घरमा चाहिँ प्राय मिक्स तरकारी बन्छ।
घेरौँला सिम पनि।
एउटा भन्दा नि हाम्रो चाहिँ सबैजना मिक्स तरकारी खान मन पराउनुहुन्छ, त्यही भएर मैले चाहिँ आज मिक्स तरकारी बनाउँदैछु। मैले यहाँ हालेँ मेथी। यसरी खाँदा चाहिँ मिठो लाग्छ हामी सबैजनालाई, त्यही भएर हामी चाहिँ मिक्स तरकारी बनाउँछौँ।
करेला पनि यसमै मिसाउने कि के हो फेरि यो?
करेला चाहिँ छुट्टै फ्राई गर्न लागेको हो, तर यसमा पनि थोरै मिसायो भने टेस्ट मिठो आउँछ, त्यही भएर मैले चाहिँ सुरुमा प्याज हालेँ। प्याज चाहिँ तपाईँको हल्का ब्राउन ब्राउन गोल्डन ब्राउन भइसकेपछि यसमा आलु राख्ने। आलु चाहिँ फ्राई गर्दा नै मजाले पाकेको हुनुपर्छ, फेरि यो पाकेन भने अहिले तरकारी बनाउँदाखेरि काँचै हुन्छ, त्यही भएर यसलाई नै मजाले फ्राई गरेर पाक्न दिनुपर्छ।
ए पाकेन भने चाहिँ काँचै हुन्छ, सबैलाई थाहा छ नि पाकेन भने काँचै हुन्छ नि।
होइन, तरकारी बनाउँदा काँचै हुन्छ क्या फेरि।
तरकारी बनाउनु के कुकिङै सिकेको कि मम्मीले सिकाउनु भयो?
होइन, मलाई मम्मीले पनि सिकाउनु भएन, भाउजूले पनि सिकाउनु भएन, मैले हेरेर सिकेको।
कहाँ युट्युबमा?
होइन, उहाँहरूले बनाउनु भएको है हेरेर सिकेको।
ए घरमा।
घरमा उहाँहरूले बनाउनु हुन्थ्यो यसरी मिक्स तरकारी, अनि मैले सिकेको।
ए ल ल मिठो बनाऊ।
यता तरकारी पकाउँदै गर्दा मैले चाहिँ अघि नै खाना बसालिसकेको थिएँ, हाम्रो खाना पनि पाकिसकेको छ, करेला बनाउन लागेको। हाम्रो आलु चाहिँ हल्का पाकिसकेको छ, त्यही भएर मैले चाहिँ यसमा बोडी राख्दैछु। आज चाहिँ हाम्रो घरमा भाउजू पनि पसलमा र मम्मी पनि पसलमा हुनुभएको कारणले चाहिँ मैले बनाउँदैछु। सधैँभरि मम्मी र भाउजू बनाउनुहुन्छ, अब मैले बनाउँदा कस्तो हुन्छ एकछिनपछि खाएर भन्नेछु तपाईँहरूलाई। यो चाहिँ करेलाको लागि म तेल यसमा थोरै राख्दैछु। तपाईँको घरतिर चाहिँ कसरी बनाउनुहुन्छ? मैले चाहिँ सानोदेखि यसरी देखेको भएको कारणले म चाहिँ यसलाई पहिला फ्राई गर्छु, अनि चाहिँ बल्ल हल्का पाकिसकेपछि यसमा नुन बेसार मसलाहरू राख्छु। हाम्रो तेल तातिसकेको छ, म चाहिँ यसमा केही हाल्दिनँ, करेला मात्रै राखेर भुट्ने गरेको छ। हामीले चाहिँ हाम्रो घरमा चाहिँ प्रेसरको रोगीहरू हुनुहुन्छ, त्यही भएर हामीले चाहिँ घरमा सधैँ करेला पाक्छ। ल, मैले चाहिँ अब यसमा घिरौला राख्दैछु। कतिजनाले चाहिँ नुन बेसारहरू पहिले राख्नुहुन्छ, तर म चाहिँ कतिजनाले चाहिँ नुन बेसार मसलाहरू सबैजनाले पहिला हाल्नुहुन्छ, तर म चाहिँ यसमा पछि यो सबै थोक पाकिसकेपछि चाहिँ पछि नुन बेसार मसला। ल, हाम्रो चाहिँ तरकारी पनि पाकिसकेको छ। अब चाहिँ हामी यो खाएर तपाईँहरूलाई भन्नेछौँ कस्तो हुन्छ। तपाईँहरू पनि भन्नुहोला कस्तो भएको छ। कति कुराहरू त अब देख्दा राम्रो हुन्छ, खाँदाखेरि नमिठो हुन्छ, अब त्यस्तो चाहिँ भएन होला, एकदम मिठो गरेर पकाएको छु।